मैले फर्स्टमै सबसेकलमा राखेँ है। घरमा पनि त ब्युटी भएर बस्नु पऱ्यो नि त है।
भिडियोहरू बनाउनु।
भन्दै मेरो भ्लग प्रस्तुत गर्न खोजेको छु र म वरिपरि मेरो भिलेज। हाई साथीहरू, नमस्ते and welcome back my channel Anand Rai. आज धेरै दिनको बाद टिकाको दिन तपाईँहरू समक्ष भ्लग लिएर आएको छु र टिकामा चाहिँ मैले अहिले लगाइदिइसकेँ है, प्रायः टिका लगाएको परेन, छोराहरू लगाइदिएको छु हो।
Hello guys.
अनि मेरो त कान्छा छ उता टिकामा छ र म पनि अब केही छैन, दाजु पनि निक्लिन्छ, भान्जीमा लगाउँछ, हाम्रो भान्जी टिकाहरू चल्दैन है। र तपाईँहरूको कस्तो दसैँ भइरहेको छ र I hope तपाईँहरूको एकदमै राम्रोसँग आजको दिन होइन, टिका, आजको टिकाले तपाईँहरूको जति दुःख कष्ट छ सबै बगेर जाओस् है र राम्रो दिनहरू सुध्रेर जाओस्, बनिएर जाओस् भन्दै मेरो भ्लग प्रस्तुत गर्न खोजेको छु। र म वरिपरि मेरो भिलेज वरिपरिको रमाइलो आजको मेरो भ्लगमा तपाईँहरूले पाउनुहुन्छ, कस्तो हुन्छ है हाम्रो चियाबगानको दसैँ तिहारमा के कस्तो छ तपाईँहरूलाई म एकदम क्लियर देखाउँछु है त, र बनिरहनुहोस् है मेरो भ्लगमा। र साथीहरू हामी चाहिँ दाजुकोमा जाँदैछौँ, छोरा अनि कान्छा छोरा पनि आउँदैछ र अगाडि अगाडि हाम्रो लक्ष्मी जाँदैछ अगाडि अगाडि है। भिलेजको दसैँ टिका मनाउन लाग्यौँ। चिन्टुले पनि जाँदा, चिन्टुलाई लानु हुँदैन, टोक्छ। दसैँको साथीहरू यो त हुन्छ हुन्छ नि त।
दसैँको है यतै आउनु।
झन्डी यो थाहा हेऱ्यो चेला, रमाइलो हो नि त यो चाहिँ। ला के निक्ल्यो सिँढी इँटा।
चेडी एउटा खाली, चेडी एउटा खाली।
दसैँको रमाइलो हाम्रो सेउनाले खेलाइरहेको रहेछ। हाम्रो ब्रदर चिन्छ नि, वाङसु ब्रदर।
आउनु न खेल्नु न, खेल्नु है भाइ।
रमाइलो। एकचोटि म पनि राख्छु। 30 रुपियाँ ल यो चिडी ट्राई, दसैँमा खेल्नुपर्छ नि त डाइस। 30 रुपियाँ ल, 30 रुपियाँ चिडी, त्यति खोल्दा भयो। 3 चिडी। अब सबसेकलमा राखेको छु मैले, फर्स्टमै सबसेकलमा राखेँ। उता पनि अब खेला बढिगयो, खेला बढिगयो,
खेला पड्यो, पढ्नु पर्यो नि त अन्त।
खेला बढ्यो नि।
अब इँटा मात्रै निकाल्नु बल्ल बल्ल दसैँ आउँछ, खेल्नु परेन के हो?
दुई झन्डे 5 रुपियाँ।
अन्त राखेको भए अहिले राखेको भए
झन्डी चिडी दुईवटा साथीहरू। यो जुन डाइस हुन्छ यो डाइस त दसैँमा अब अरू बेला त खेलाएको पनि हुँदैन होइन, र दसैँमा डाइस खेलेँ 50 रुपियाँ हालेँ साथीहरू। त्यस्तो पहिला जस्तो मतलब एकदम के भन्छ धेरै रमाइलो छैन अहिले है, सुनसान हुन्छ भिलेजमा, धेरै जस्तो चलेको छैन नि त दसैँ। यहाँबाट मैले देखाउँदैछु तपाईँहरूलाई होइन, यो बाटो भएर चाहिँ म सट्टै उतातिर जान्छु। जुन चाहिँ मेन डाँडामै यस्तो हुन्छ है, मान्छे कम्ती छ आज। अम्बक पनि दामी फलेको छ है योपालि चाहिँ साथीहरू। यो अम्बक एकदम मिठो खाले छ क्या, घरको छेउमा अम्बकको फला चाहिँ खतरा छ योपालि चाहिँ। हाम्रो यता भान्जीहरू दसैँमा कहाँ जान लाग्यो? मेकअप हुँदैछ नि त दसैँको रमाइलो घरमै है।
घरमै।
घरमा पनि त ब्युटी भएर बस्नु पऱ्यो नि त है,
भिडियोहरू बनाउनु पर्यो हो।
मेकअप चलिरहेछ। साथीहरू मेरो आजको कन्टेन्ट चाहिँ अलिकति छोटो भयो, किन भन्दाखेरि पर दाजुहरूकोमा गयौँ होइन, अनि त्यहाँ जाँदा यताउता भिडियो गरिरहन मैले पाइनँ। र भोलि चाहिँ म धोत्रे जाँदैछु ससुराली गाउँमा, अनि टिका लाउन जाँदाखेरि सिधै म मेला पनि निक्लिन्छु। धोत्रेमा यस्तो खतरा मेला, दामी मेला लगाएको छ होइन हाम्रो साथीहरूले धोत्रेमा। अनि अस्ति फुलपातीको दिन त एकदम भाइरल भक्ते भाइलाई प्रोग्राम पनि थियो, त्यो प्रोग्राम पनि खतरा दामी एकदम रमाइलो भयो है उता त्यसमा। र यो आज टिका, भोलि पनि सायद जहाँसम्म लाग्छ त्यो मेलामा धेरै घुम्ने मान्छेहरू रमाइलो हुन्छ होला। तपाईँहरू पनि जानुहोस् है नभोलि, एकदम दामी छ मेला। र सबैजनालाई वान सेकेन्ड ह्याप्पी दसैँ भन्दै फेरि पनि म बाई, भोलि नेक्स्ट भ्लगमा भेट्छु भन्दै अहिलेलाई म बिदा लिन्छु।